ल गाइज, हामी चाहिँ तिलपुरतर्फ जाँदैछौँ अनि बिचपुर पनि घुमेर आउने हो।
होइन बा, यो तिलपुरको गाइज यहाँ नहेर्नु, जतिखेर यही मात्र देखाउँछु। नहेर्नु है गाइजहरू, खत्तम यो सधैँ यो बाटो मात्रै हेर्नु गाइजहरू, बाजेहरू राखे।
ल है गाइज, दिदीको कुरालाई माइन्ड नगर्नु होला, दिदी रिसाएर त्यस्तो भन्नुभएको। हामी चाहिँ काम परेर तिलपुरतर्फ जाँदै थियौँ, यसो घुम्न जाउँ ल भनेको। उसले चाहिँ मानेको छैन, मैले चाहिँ जाउँ जाउँ भनेको छु। तपाईँहरू छुट्नु होला है फेरि हेर्न, भिडियो स्किप नगरिकन हेर्नु होला। म एकैछिनमा तपाईँहरूलाई ताल पोखराको भिडियो देखाउने छु। भिडियो मार्फत तपाईँहरूलाई ताल पोखराको दृश्यहरू के के छ त, कस्तो छ त भनेर देखाउने छु है गाइज। एकैछिनमा हेर्न सक्नुहुन्छ, भिडियो स्किप नगरिकन हेर्नुहोला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर भिडियोसँग नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। ल है गाइज, हामी चाहिँ यसरी बम्बकको ओह्रालो, यो पुलिस क्याम्पभन्दा मुनतिरको ओह्रालो झर्दैछौँ। यतातिरबाट जाने हो, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी हामी झर्दैछौँ। तपाईँहरू पनि यसो बेजारतिर आउँदाखेरि, रामपुर झर्दाखेरि धेरै टाइम लाग्दैन। रामपुरदेखि बेजारदेखि बिचपुर तालपोखरा आइपुग्नको लागि एकचोटि घुम्न आउनुहोला है। यतातिर रोड देख्न सक्नुहुन्छ, पिच हुनको लागि भनेर लगभग रेडी अवस्थामा छ भन्दा पनि हुन्छ। गिट्टी बालुवाहरू राखेर यस्तो मिलिसकेको छ हल्का। यहाँनिर अगाडि देख्न सक्नुहुन्छ गौशाला चोक, दाहिनेतर्फ जाने गौशालातिर जाने हो। देब्रे साइडबाट चाहिँ बिचपुरको ताल पोखरा पुगिन्छ। यसरी म बिचपुरको ताल पोखरा जाँदैछु। भिडियो स्किप नगरिकन हेर्नुहोला गाइस है। एकैछिनमा म तपाईँहरूलाई बिचपुर पुगेर बिचपुरको ताल पोखराको भिडियो देखाउने छु है। अब भने आइसक्न लागिसकेको छ गाइस है, यहाँबाट धेरै टाढा छैन। अब भने लगभग आइसकेको छ। यो बास झ्याङनिरै देख्न सक्नुहुन्छ है। फाइनली आइसकेको छौँ अब। ल है गाइज, हामी फाइनली ताल पोखरा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकैछिनमा ताल पोखराको दृश्य कस्तो छ त भनेर हेर्नको लागि भने एकैछिन वेट गर्नुपर्ने हुन्छ है। ल हामी अब यतातिर जाँदैछौँ है गाइज। यो हो ताल पोखरा, देख्न सक्नुहुन्छ है। हामी यता ताल पोखरातिर आउँदैछौँ। यहाँनिर भित्र गएर हेर्नको लागि भने टिकट काट्नुपर्ने हुन्छ है। यहाँनिर टिकट काट्न जाँदैछु। दिदी समातिन आइज ल, समात्न आइज भित्र जानुहोस्।
म त जान्न।
जानु आइज कि।
कति हो? खै। कति अरे? के अरे? सिमाएर टिकट 25 रुपियाँ टिकट हो। फेरि।
ल है गाइज, यो चाहिँ रामपुर पाल्पा बिचपुरमा रहेको ताल पोखरा देख्न सक्नुहुन्छ गाइज है। आज हामी यतातिर आउँदैछौँ। यो ताल पोखराको बिचमा रहेको मन्दिर एकदमै राम्रो छ गाइज है। तपाईँहरू पनि आएर यहाँबाट गाइज यसरी देख्न सक्नुहुन्छ यो ताल पोखरा वरिपरिको दृश्यहरू पनि देख्न सक्नुहुन्छ गाइज। म यतातिर जाँदैछु। यहाँनिर शिवजीको मन्दिर देख्न सक्नुहुन्छ। यति ठुलो पिपल बोट छ, कयौँ वर्ष पुरानो। अनि यता शिवजीको मूर्ति पनि देख्न सक्नुहुन्छ, दर्शन गर्नुहोला। आज सोमबार हो है, सबैजनाले देख्न सक्नुहुन्छ। अनि यतातिर यो हो यहाँनिर सोमबार शनिबार व्रत बसेर पूजा गर्नेहरूको लाइन पिपलको फेदमा यस्तो देख्न सक्नुहुन्छ गाइस है। यसरी यतातिर बर पिपलको चौतारी देख्न सक्नुहुन्छ। यो बर हो भने बर हो अनि यो पिपल। गर्मीको मौसममा यहाँनिर बस्न एकदमै शीतल हुन्छ। यतातिर डुल्दै घुम्दै यहाँ आउन सक्नुहुन्छ गाइस। यहाँनिर डुङ्गामा चढ्नको लागि टिकट काउन्टर देख्न सक्नुहुन्छ गाइस है। यतातिर बस्नुको लागि पनि छ। यतातिर देख्न सक्नुहुन्छ है। यस्तो राम्रो राम्रो फुलहरू छन् है। यतातिर घुम्नको लागि आउँदै हुनुहुन्छ। एकदमै राम्रो छ गाइस है। यहाँबाट चाहिँ एकदमै राम्रो ताल पोखरा देख्न सक्नुहुन्छ गाइस है। यस्तो राम्रो छ। तपाईँहरू यहाँ आएर, हामी त धेरै पटक आइसकेको छौँ गाइज, तपाईँहरू आउन सक्नुहुन्छ है। यहाँनिर यस्तो डुङ्गामा पनि जान सक्नुहुन्छ। यतातिर अर्को सिप पनि छ है। यता बुवा सिप लिन जाँदै हुनुहुन्छ। अनि यतातिर यहाँ पारी मन्दिरमा गएर दर्शन गर्न सक्नुहुन्छ है। ल गाइज, म यता तपाईँहरूलाई माछा भएकोतर्फ लैजाँदैछु है गाइज।
पाइन्छ पाइन्न भुजा लिएर आइज।
कुन डुङ्गा चढ्ने भयो? कुन डुङ्गा चढ्ने कि उति ठुलो चढ्ने?
मान्छे आएपछि कस्तै आउँछ क्या भाउजू?
पाउँछ भनेर के?
भुजा खुवाउनु पाइन्छ पाइन्न?
कस्तो राम्रो देखेछ है। कहाँबाट आउनुभएको नि? ए, कहिले आउनुभएको थिएन? ए, अझै सर्प पनि हुन्छ भाइ। है गाइस, यहाँबाट आएर तपाईँहरूले डुल्न घुम्न अनि पुरानो डुङ्गा चढ्न सिपमा घुम्न सक्नुहुन्छ है गाइज। सबैजनालाई स्वागत छ। सबैजना घुम्न आउनुहोला, हेर्न आउनुहोला। पाल्पा रामपुरको बिचपुरमा रहेको ताल पोखरालाई सबैले माया गरिदिनु होला। यस्तो छ।
सर्प हेर्नु न, सर्प निल्छ सर्प देखाउनु त यो।
ओ त्यो कुनो काप्चामा बस्छु क्या।
मरे झैँ बसेछ, जिउँदैछ अहिले घाम ताप्छ अनि ल्याप ल्याप।
अब यी सर्प।
अघि त्यहाँ पनि थियो सर्प।
अनि त्यो मरेको कि बाँचेको त त्यो सर्प?
देखेको बाबुले देखेको क्या सर्प, सर्प सर्प भन्नु।
सानो कि ठुलो देखेको?
सानोले के पहिला ठुलोले पनि देखेको।
टन्नै छ अरे सर्प, टन्नै छ अरे कि यहाँ।
किन होस् त्यो?
अघि पनि त्यहाँ पनि उता पनि थियो क्या सर्प एउटा, होइन नानी? कान्छाले देखाएको थियो, तैँले देखिनस् क्या?
कस्तो मरे जस्तै भएर बसेको त नि।
ऊ जिब्रो निकाल्यो।
यति भुजा फालिदिनु पर्छ क्या चाहिँ, थुक्नु हुन्न हौ। नाग होला के होला।
ऊ जिब्रो निकाल्यो, ऊ टाउको तल।
बच्चाहरू।
अब कति सुलुल्लै गएको।
मलाई सबैभन्दा धेरै डर लाग्ने भनेको सर्प।
माछा जस्तो।
डुङ्गामा चल्दाखेरि माछा आउँदैन क्या, पानीको छल्कोले टाढा जान्छ।
आउन।
घाम पोल्यो कि भाउजूलाई? घामले पोल्यो, घामले पोल्यो।
ओहो ओहो, कति ठुलो हो।
बिहान कति खाँदा हो?
खाएको खाइसकेन एउटाले पनि।
कस्तो राम्रो देखेको है।
टन्नै रहेछ माछा त। उता पनि छ।
गाइज, यहाँतिर बुटोलदेखि पनि घुम्न हेर्न आउनुभएको छ।
यहीँ पनि लिन आउँछ नि।
यिनले उत्पादन गर्छ नि।
रमाइलो छ, देख्न सक्नुहुन्छ। ल है गाइस, तपाईँहरू भिडियो हेरेर कस्तो लाग्छ? राम्रो लागेमा लाइक, सब्सक्राइब एन्ड सेयर गर्न पनि नभुल्नुहोला, कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँहरूलाई भिडियो हेरेर राम्रो लागेमा आएर यहाँनिर घुम्न सक्नुहुन्छ। यो पाल्पा रामपुरको बिचपुरमा रहेको ताल पोखरा मन्दिरसँगै यहाँ तालमा रहेको माछाहरू पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। अनि यहाँ ताल पोखरा नजिकै उतापट्टि पनि फेरि अर्को बगैँचा छ। बगैँचा पनि म तपाईँहरूलाई अर्को पार्ट टूमा देखाउने छु, हेर्न नभुल्नुहोला। अनि आएर घुम्न डुल्न अनि यहाँनिर फोटो खिच्न, डुङ्गा चढ्न सबै कुरा गर्न पाउनुहुनेछ। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।